यहाँनिर स्क्रिनमा हामीसँग छ एउटा चाहिँ फेसको लोगो छ, ठिक छ। स्माइली फेसको एउटा इमोजी छ। यो इमोजी भित्र कलर हाल्नु छैन, कुनै पिक्चर इन्सर्ट गराइदिनु छ यो इमोजी भित्र। भने कसरी इन्सर्ट गराउने? सिम्पली जहाँबाट हामी कलर फिल गर्छौँ नि, सेप फिल गर्न त कलर फिल गर्छौँ, सबैलाई थाहा छ हो, त्यही ठाउँमा जाने र यसरी कलरमा नगएर जाने कहाँ? पिक्चरमा। पिक्चरमा जाने र त्यस पछाडि अब कहाँ छ तपाईँको पिक्चर? तपाईँको कम्प्युटर हो भने थाहा होला नि त। अब जस्तै एकछिनको लागि मलाई यो पिक्चरलाई इन्सर्ट गर्नु छ, फर इक्जाम्पलको लागि कुन पिक्चर राख्नु छ त्यो पिक्चर चुज गर्नु र यहाँनिर त्यही सेपमा पिक्चर आइदिनु हो। यसरी हामी के गर्छौँ, कुनै पनि सेप होस् त्यो सेपमा हामी पिक्चर पनि राख्न सक्छौँ कलरको साथ। र साथै अब तपाईँलाई भने यसको जुन आउटलाइन छ नि, यो आउटलाइन अलिकति मोटो बनाइदिनु पर्यो र साथै आउटलाइनको कलर चेन्ज गरिदिनु पर्यो। कसरी गर्ने? जहाँ हामी चाहिँ सेप फिल गर्यो त्यही तल चाहिँ सेप आउटलाइन भनेर अप्सन हुन्छ, सेप आउटलाइनमा जाने र मोटो बनाउनु छ भने वेटमा जानु, वेटमा जानु र चुज लाइन। अब कतिको लाइन चुज गर्छु त्यही अनुसार लाइन बन्छ, ठिक छ। र लाइनको कलर हाल्नु पर्यो भने सेप आउटलाइनमै जानु एन्ड चुज लाइन कलर, अब जस्तो लाइन कलर छ। यसरी हामी कुनै पनि सेपभित्र पिक्चरहरू इन्सर्ट गर्न सक्छौँ।